के एमाले फुट्दैछ? अहिले हामी पत्रकारलाई लगातार सोधिने प्रश्न यही हो। पार्टीमा अब के हुन्छ? नेकपा एमालेका सम्पूर्ण कार्यकर्तामा प्रश्न छ, संशय छ। विद्या रणनीतिमा एमालेको केन्द्रीय समितिले रोक लगाइसकेको छ। अब काउन्टर रणनीति के हुन्छ पूर्व राष्ट्रपति विद्या भण्डारीको? कि उहाँ अहिले पार्टीले डिफाइन गरिदिएको भूमिकामा चुपचाप बस्नुहुन्छ? यो प्रश्नमा घुमिरहेको छ अहिले एमालेको राजनीति। तर यी सबैको परिणामको चुरो कुरो चाहिँ गरौँ। अब पूर्व राष्ट्रपति विद्या भण्डारी प्रवेश गर्दैमा वा अध्यक्ष केपी शर्मा ओलीले छाड्दैमा के नेकपा एमाले प्रतिको जनविश्वास, सरकार सञ्चालन शैली र पद्धतिमा तात्विक फरक आउँछ? पार्टी व्यक्तिले चलाउँछ कि विधि वा पद्धतिले चलाउँछ? विधि र पद्धतिले हो भने व्यक्ति पूजामा किन केन्द्रित हुन्छन् नेता र कार्यकर्ता? फलानु पार्टीको नेतृत्वमा आएपछि सबै ठिक हुन्छ र फलानु हुँदा सबै बिग्रियो, यसको मानक के हो? के अहिले केपी शर्मा ओली अध्यक्ष हुँदा जे जे गल्ती भयो भनेर अर्को पक्षले विद्या भण्डारी नेतृत्वमा आउनुपर्छ भनिरहेको छ, त्यो उहाँ नेतृत्वमा आएपछि हुँदैन भन्ने आधार छ? अहिले किनाराकृत गरिएकाहरूले मिलेर भोलि उनीहरूका लागि सहज नेतृत्व भयो भने उनीहरूले अहिले पार्टीमा रजगज गरिरहेकाहरूलाई किनाराकृत गर्दैनन् भन्ने सुनिश्चितता के हो?